आज मैले चिफ डिटेक्टिभ 1958 को एपिसोड 1 एक्सप्लेन गर्न लागेकी छु। चिफ डिटेक्टिभ 1958 एउटा कोरियन ड्रामा हो। यो ड्रामा एमबीसी र डिज्नी प्लसमा 19 अप्रेल 2024 मा रिलिज भएको हो। यस ड्रामाको मुख्य पात्र ली जी हुन हो। यस ड्रामामा पुलिसहरूको टिमले कसरी भ्रष्टाचारसँग लडिरहेको दर्शाइन्छ। यो सिरिजमा मुख्यतः 1950 सालको समय दर्शाइन्छ। साथै यो सिरिज एउटा पपुलर के ड्रामा चिफ इन्सपेक्टरको प्रिक्वल हो। एपिसोड 1 को सुरुवातमा चिफ इन्सपेक्टरको मुख्य पात्र चोइ बोलामको परिचयबाट हुन्छ। ऊ पुलिस स्टेसनमा गएर आफ्नो नातिलाई भेट्न गएको हुन्छ। उसको नाति पनि एउटा पुलिस अफिसर हुन्छ। उसले आफ्नो नातिलाई पुलिसको रूपमा राम्ररी काम गरिरहेको देखेपछि ऊ गर्व हुन्छ। त्यही बेला उसले एउटा फोटो देख्छ र क्यामेरा फोटोमा फोकस गर्छ, जहाँ हामीले the legendary detectives of 1962 भनेको लेखेको देख्छौँ। यही गरेर समय 1962 मा जान्छ। यो सिनमा ऊ एउटा जवान पुलिस अफिसर हुन्छ। ऊ अहिले एउटा गाउँमा इमान्दारीका साथ आफ्नो पुलिसको जब गरिरहेको हुन्छ। उसले त्यो गाउँमा अपराधीहरूलाई सजाय दिने गर्छ। उसले गरेको काम पत्रिकामा प्रकाशित हुन्छ र एउटा पुलिस अफिसरले उसको बारेमा थाहा पाउँछ। यसै गरी उसलाई त्यो गाउँबाट सोलमा बोलाइन्छ। भोलिपल्ट उसले आफ्नो पुलिस स्टेसनमा रहेका अरू पुलिसहरूसँग बिदाई लाग्छ र ऊ सोलको लागि जान्छ। ऊ पुलिस स्टेसनमा गइसकेपछि उसको सिनियरले उसलाई एउटा ग्याङ्स्टरलाई पक्र्न भनेर भन्छ। योङहानले आफ्नो पहिलो केस पाएपछि ऊ उत्साहित भएर त्यो ग्याङ्स्टरलाई पक्र्न जान्छ र उसले आफ्नो बुद्धिको प्रयोग गरेर त्यो ग्याङ्स्टरलाई पक्र्छ। ग्याङ्स्टरलाई पक्रिसकेपछि उसले पुलिस स्टेसनमा उसलाई जेलमा राख्नको लागि ल्याउँछ। त्यही बेला उसको सिनियर चोय आउँछ र त्यो अपराधीलाई छोड्न भन्छ। त्यो अपराधीले आफ्नो अपराधको स्वीकार गरे पनि योङहानलाई त्यो अपराधीलाई विवश भएर छोड्नुपर्छ। उसको भ्रष्ट सिनियरको कारणले ऊ आफ्नो पहिलो मिसनमा असफल हुन्छ। सिन सिफ्ट भएर साङसुन कहाँ जान्छ, जहाँ उसले गुन्डाहरूलाई पिटेर पुलिस स्टेसनमा ल्याएको हुन्छ। पुलिस स्टेसनमा ल्याएपछि उसका सिनियरहरूले उसलाई तिनी अपराधीहरूसँग माफी मागेर उनीहरूलाई छोड्न भन्छन्। त्यही पनि उसले तिनी अपराधीहरूलाई पिट्छ। योङहानले देखिरहेको हुन्छ। यो देखेपछि योङहान ऊमाथि इम्प्रेस हुन्छ। साथै साङसुनलाई म्याडग भनेर चिनिने कुरा हामी दर्शकहरूलाई थाहा हुन्छ। राति भएपछि योङहानले एउटा डरलाग्दो सपना हेर्छ, जहाँ एउटा जवान सिपाहीलाई उसको सिनियरले निर्दोष मानिसहरूमाथि गनले सुट गर्न भनेको हुन्छ। यो कुरा योङहानको विगत समयसँग सम्बन्धित भएको कुरा हामी दर्शकलाई दर्शाइन्छ। एपिसोडको अन्त्यतिर योङहानको चिफले उसलाई भ्रष्टाचार र शक्तिशाली मानिसहरूको विरुद्ध लड्नको लागि प्रोत्साहित गरिरहेको हुन्छ। योङहान, साङसुन र उसको चिफलाई पुलिस स्टेसनमा रहेका अरू पुलिसहरूले बाहिर कतै कामको लागि पठाइरहेका हुन्छन्। अरू पुलिसहरूले तिनीहरूलाई यसरी अचानक बाहिर पठाएको कारणले उसको चिफलाई उनीहरूमाथि शङ्का हुन्छ र उसले साङसुन र योङहानलाई तिनीहरूको प्लानको बारेमा थाहा पाउनको लागि भन्छ। आफ्नो चिफका कुरा सुनेपछि योङहानले आफ्नो पुलिस स्टेसनमा काम गरिरहेको एउटा अर्को पुलिस अफिसरलाई पछ्याउँछ र उसँग अरू पुलिसहरूको बारेमा जानकारी निकाल्छ। योङहानले अरू पुलिसहरू एउटा गोडाउनमा गएको कुरा थाहा पाउँछ र त्यसले साङसुनका साथै तिनी पुलिसहरूलाई त्यो गोडाउनमा पछ्याउँछ। तिनी दुवैजनाले आफ्ना सहपाठी पुलिसहरूले अमेरिकनहरूसँग मिलेर अवैध रूपमा डिल गरेको कुरा देख्छन्। यो देखेपछि साङसुन र योङहानले तिनी पुलिसहरूमाथि बन्दुक ताक्छन्। आफ्ना सहपाठी पुलिसहरूसँग कुरा गरिरहेको बेला अमेरिकन सिपाहीले उसको टाउकोनिर बन्दुक ताकेको हुन्छ। यो देखेपछि साङसुनले योङहानको टाउकोमा प्रहार गरेर उसलाई बेहोस गर्छ र उसले आफ्ना सहपाठीलाई उनीहरूसँग डिल गर्नको लागि तयार भएको कुरा भन्छ। तर तिनीहरूमध्ये एकजना पुलिसले साङसुनको टाउकोमाथि प्रहार गर्छ र उसलाई पनि बेहोस गर्छ। दुवैजना पुलिस अचेत भएपछि तिनीहरूका सहपाठी पुलिसहरूले उनीहरूलाई एउटा ठाउँमा फाल्छन्। एपिसोड 2 को सुरुवातमा योङहान र साङसुनले आफूलाई एउटा सुनसान ठाउँमा फेला पार्छन्। तिनी दुवैजनाले आफूमाथि प्रहार भएपछि तिनी पुलिस अफिसरहरूसँग बदला लिन सोच्छन् र तिनीहरूले एउटा प्लान सोच्छन्। तिनी दुवैजनाले आफ्नो प्लान अनुसार काम गरिसकेपछि पुलिस स्टेसनमा जान्छन्। पुलिस स्टेसनबाट तिनी दुवैजना बाहिर आउँदाखेरि उनीहरूले आफ्नो चिफ युलाई भेट्छन् र हिजो भएको कुराको बारेमा मजाक गर्छन्। त्यही बेला पुलिस स्टेसनमा एउटा पुलिस आएर तिनी भ्रष्ट पुलिसहरूलाई त्यो गोडाउनमा केही गडबडी भएको कुरा भन्छन्। यो सुनेपछि तिनी सबै पुलिसहरू गोडाउनमा जान्छन्, जहाँ तिनीहरूले सामान्य नागरिकहरूले त्यो गोडाउनबाट सामान फ्रीमा लगेको कुरा थाहा पाउँछन्। यो देखेपछि तिनी सबै पुलिसहरू सक हुन्छन्। योङहान र साङसुनले त्यो गोडाउनमा गरेको कामहरू लिजङजेले सुन्छ। लिजङले तिनी पुलिस अफिसरहरूलाई घुस दिइरहेको हुन्छ। योङहान र साङसुनले गोडाउनमा गरेको कामको कारणले लिजङजेले आफ्नो बिजनेसमा घाटा पाइरहेको हुन्छ। अर्कातिर हाङजु युनिभर्सिटीमा पढ्ने एउटा युवा केटाले एउटा बुक स्टोरकी मालकिन ली हाइजुलाई उसले आफूले उसलाई मन पराएको कुरा भन्न खोजिरहेको हुन्छ। त्यही बेला त्यो बुक स्टोरमा किताब लिनको लागि अर्की केटी आउँछ र उसले त्यो बुक स्टोरकी मालकिनलाई योङहानको बारेमा भन्छ। रातिको समयमा योङहानलाई गुन्डाहरूले पछ्याउँछन् र उसले तिनीहरूसँग लड्छ। तिनी गुन्डाहरूको संख्या धेरै भएको कारणले उसले तिनीहरूसँग जित्न सक्दैन। योङहानले आफूलाई तिनी गुन्डाहरूसँग बचाउनको लागि हाइजूसँग आग्रह गर्छ। योङहानले आफू एउटा पुलिस भएको कुरा हाइजूलाई भन्छ र योङहान पुलिस भएको कुरा थाहा पाएपछि हाइजूले उसलाई आफ्नो बुक स्टोरमा लुक्न मद्दत गर्छ। केही समयपछि योङहानलाई खोज्नको लागि तिनी गुन्डाहरू आउँछन् र योङहानलाई नभेटाएपछि तिनी गुन्डाहरू त्यो बुक स्टोरबाट फिर्ता जान्छन्। गुन्डाहरू फिर्ता गइसकेपछि हाइजूले योङहानलाई उसले लुकेको ठाउँबाट बाहिर निकाल्छ र योङहानले उसलाई उसको सहयोग गरेको कारण उसलाई धन्यवाद दिन्छ। योङहान घर गइसकेपछि पनि उसले त्यो बुक स्टोरकी मालकिन हाइजूको बारेमा सोचिरहेको हुन्छ। बिहान हुन्छ र सिन सिफ्ट भएर त्यही युवा विद्यार्थी होजङ कहाँ जान्छ, जहाँ उसका परिवारहरूले उसलाई, जहाँ उसको बुबाले उसलाई विदेशमा आफ्नो पढाइ पुरा गर्नको लागि फोर्स गरिरहेका हुन्छन्। तर होजङ एउटा पुलिस अफिसर बन्न चाहेको हुन्छ। होजङ पुलिस अफिसर बन्न चाहे पनि उसले आफ्नो परिवारको कारण आफ्नो पढाइमा ध्यान दिन्छ। ऊ युनिभर्सिटीमा पढिरहेको बेला उसको युनिभर्सिटीमा पुलिसको भर्ना गर्नको लागि फर्महरू बाँडिरहेका हुन्छन्। उसले यो कुरा थाहा पाएपछि ऊ पुलिस अफिसर कहाँ जान्छ र उसँग एउटा फर्म लग्छ। होजङ घर गइसकेपछि पनि आफू पुलिस अफिसर बन्नको लागि सोचिरहेको हुन्छ। धेरै सोचिसकेपछि उसले अन्त्यमा पुलिसको फर्म भर्न तयार हुन्छ र उसले त्यो पुलिसको फर्म भरिसकेपछि आफ्नो युनिभर्सिटीमा रहेको त्यही पुलिस अफिसरलाई आफूले भरेको फर्म दिन्छ। अर्कातिर योङहानले चिफ योलाई उसको टिममा पुलिस अफिसरको कमी भएको कुरा भन्छ। साथै उसले नयाँ पुलिसहरूलाई भर्ना गर्ने सुझाव दिन्छ। यो सुनेपछि चिफ योले उसको टिममा को भर्ती हुन चाहन्छ भनेर योङहानलाई सोध्छ। योङहानले यसको जवाफमा उसले केही मानिसहरूको बारेमा सोचिरहेको कुरा भन्छ। योङहानले सबैभन्दा पहिले अर्को युनिटमा रहेको पुलिस अफिसर साङसुनलाई आफ्नो टिममा आउन आग्रह गर्छ र योङहानले जसरी पनि साङसुनलाई आफ्नो टिममा आउनको लागि मनाइहाल्छ। योङहानले साङसुनलाई आफ्नो टिममा राखिसकेपछि उसले अर्को मान्छेलाई आफ्नो टिममा हाल्नको लागि जान्छ। त्यो मान्छे अरू कोही नभएर क्योङहान हो। केही समय अघि योङहानले आफ्नो काम गरिरहेको बेला क्योङहानले गुन्डाहरूलाई मारेको देख्छ र ऊ उसँग इम्प्रेस भएको हुन्छ। त्यही भएर योङहानले क्योङहानलाई आफ्नो टिममा आउनको लागि मनाउन जान्छ। योङहान र साङसुन क्योङहान कहाँ जान्छन् र उनीहरूले क्योङहानलाई पुलिस बन्नको लागि मनाइहाल्छन्। यसै गरी अबदेखि योङहानको टिममा योङहान, क्योङहान, साङसुन र चिफ यो हुन्छन्। होजङ पनि पुलिसमा भर्ती भएको हुन्छ, तर होजङ अहिले युनिट 2 मा हुन्छ। युनिट 2 का पुलिस अफिसरले एउटा अमेरिकन अपराधीलाई भेटाउँछन् जोसँग अहिले डाइनामाइट हुन्छ। युनिट 2 मा रहेका अरू पुलिस अफिसरले अंग्रेजी बोल्न नजानेको कारणले उनीहरूले होजङलाई बोलाउँछन्, जसले अंग्रेजी बोल्न सक्छ। होजङले त्यो अमेरिकन अपराधीसँग कुरा गरिरहेको बेला त्यो अपराधीले आफूसँग भएको डाइनामाइटलाई जलाउँछ र त्यो पुलिस स्टेसनलाई उडाउन भनेर धम्की दिन्छ। त्यो अपराधीका कुरा सुनेपछि होजङले आफूसँग रहेका अरू पुलिस अफिसरलाई त्यो अपराधीले हावामा कुरा गरिरहेको कारणले उसँग नडराउन भन्छ। तर केही समयपछि त्यो अमेरिकन अपराधीसँग भएको डाइनामाइट पड्किन्छ र होजङले भनेका कुराहरू सबै गलत साबित हुन्छन् र यो कारणले होजङको इमेज त्यो पुलिस स्टेसनमा नराम्रो हुन्छ। यसपछि होजङलाई उसका सिनियरहरूले जुत्ता पोलिस गर्ने जस्ता सानातिना नराम्रो काम गर्न लगाउँछन्। योङहानले होजङलाई यो काम गरेको देखेपछि उसलाई नराम्रो लाग्छ, तैपनि योहाङ केही बोल्दैन। सिन सिफ्ट भएर एउटा रेस्टुरेन्टमा जान्छ जहाँ सिपाहीहरूले नास्ता गरिरहेको हुन्छन्। त्यही बेला एउटा अमेरिकन सिपाहीले कोरिया मूल भएको एउटा सिपाहीमाथि जातिवादी कुरा गर्छ। यो कुरा सुनेपछि त्यो सिपाही रिसाउँछ र उसलाई माफी माग्न भन्छ, तर त्यो अमेरिकन सिपाहीले उसँग माफी माग्दैन, उल्टै उसँग झगडा गर्न थाल्छ। तिनी सिपाहीहरूले एकअर्का बीच झगडा गर्न थाल्छन्। उनीहरूले बन्दुकको प्रयोग पनि गरेका हुन्छन्। तिनी सिपाहीहरूले झगडा गरेको कुरा त्यो पुलिस स्टेसनमा जान्छ र योङहानको टिमलाई त्यो रेस्टुरेन्टमा गएर तिनीहरूको झगडा सुल्झाउनको लागि भनिन्छ। योङहानले उसको टिममा कसैले पनि अंग्रेजी नजानेको कारणले अर्को युनिटमा रहेको होजङलाई आफ्नो टिमसँग जान भन्छ। यसै गरी योङहान, साङसुन, कोङहान र होजङ त्यो रेस्टुरेन्टमा गएर तिनीहरूको झगडा सुल्झाउन जान्छन्। तिनीहरूको टिममा रेस्टुरेन्टमा भएको झगडामा कसैसँग पनि गन भएको कुरा तिनीहरूको टिमलाई भनिएको हुँदैन। त्यही भएर तिनीहरूले पनि आफूसँग बन्दुक लगेका हुँदैनन्। त्यहाँ गइसकेपछि होजङले उसँग एउटा प्लान भएको कुरा भन्छ र उनीहरूले होजङको भनेको प्लान लागू गर्छन्। होजङ कोङहानका साथै सेफको रूपमा त्यो अमेरिकन सिपाहीसँग कुरा गर्न जान्छ। होजङले त्यो अमेरिकन सिपाहीसँग कुरा गरेर उसको ध्यान भट्काउँछ र त्यही बेला योङहान र साङसुन आएर तिनीहरू अमेरिकन सिपाहीहरूसँग लड्न थाल्छन्। यसै गरी योङहानका टिमहरूले तिनी अमेरिकन सिपाहीहरूलाई हराउँछन्। योङहानको टिमले तिनी अमेरिकन सिपाहीहरूको झगडा रोकिसकेपछि योङहानले होजङको रणनीति राम्रो भएको कुरा होजङलाई भन्छ। साथै योङहानले होजङलाई उसको टिममा सम्मिलित हुनको लागि अफर दिन्छ। यतिमै एपिसोड 2 को अन्त्य हुन्छ। यदि हजुरहरूलाई चिफ डिटेक्टिभ 1958 को अरू एक्सप्लेनेसन हेर्नु छ भने कमेन्ट गर्नुहोला।